चर्चको विरुद्धमा बोल्यो भने पाप, तर व्यभिचार चाहिँ के हो त? त्यसले झन् नाश पार्छ। त्यति मात्रै पाप, टाइट हालेर भने पाप, चर्च गएन भने मात्रै पाप। तर यो चाहिँ पाप होइन। तैँले चिन्नुपर्ने यो चाहिँ पाप होइन। आज तपाईँले पापलाई चिन्नु सक्नुपर्छ। मेरो प्रियहरू, आज तपाईँले म इमान्दार बनिनु जरुरी छ। थुप्रो पापहरू छ, आज पापको कुरा गर्न सक्दैन यो राति। मलाई थाहा छ तपाईँ नाइट बसमा आएको भनिकन, तर एउटा पापको चर्चा गर्न चाहन्छु जो चाहिँ एकदमै प्रसिद्ध छ। हजुर, सबैमा यहाँ प्रसिद्ध हुन्छ कि हुँदैन भन्नुहोस् त? अलिक माथि आएको हुन्छ नि। फुटबलमा सबैभन्दा प्रसिद्ध खेलाडी को छ? हजुर, रोनाल्डो, मेसी। हजुर, के अरे छोरी? म्याउ भन्दैछ त छोरीले त। हाँ छोरी, के अरे? हजुर, ए ओके ओके, ल मैले जान्दिनँ, तिमीले जान्यौ, गुड। प्रचलित छ नि त। नेपालको राम्रो फुटबल खेलाडी को? हजुर हजुर, दिवाकर, ल ठिक छ। क्रिकेटमा? हजुर, नेपालको क्रिकेटको, ओके। नेपालको हिरो एकदमै मन पराउने को? नायक? हजुर हजुर, को? मलाई थाहा छ तपाईँ सिनेमा हेर्ने मान्छेहरू, मलाई थाहा छ नि तपाईँ सिनेमा हेर्ने मान्छेहरू, रातभरि दिनभरि हेर्नेहरू यहाँ छ। मलाई थाहा छ त्यो, तपाईँ नढाँट्दा पनि हुन्छ। को हो भन्नुहोस् त? हजुर, भङ केसी। बुढो भयो, मेरो जमानाको पो त ऊ त। ए अच्छा अच्छा, म त भङ केसी तर्सेँ नि हौ। अनमोल केसी ठिकै होला, त्यो चाहिँ तिम्रो जमानाको ठिकै हो। भङ केसी चाहिँ हाम्रो जमानाको फेरि। साह्रो हाँस्यौ नानी। त्यो गीत गाउँछ नि एउटा बहिनी, कुटुम कुटु सुपारी दाना भन्ने। हजुर, को हो? हजुर, स्याबास स्याबास। बाइबलको यति नाम सोधेको भए तपाईँले भन्नु जान्ने थिएन। तर तपाईँ भयङ्कर मान्छेहरू जान्दछ यी। अहिले टेस्ट गर्ने भयो, पास भइहाल्यो त तपाईँ। अन्त म ढाँट्दिनँ नि, म त यहाँ टेस्टेड ओके बनाएर मात्रै देखाउँछु। मैले सोधेँ तपाईँलाई, आयो त फटाफट गर्दै। अहिले मैले बाइबलमा यो फल्ना को हो भने नि, एउटा डरलाग्दो पाप छ क्रिस्चियन वर्ल्डमा, संसारको वर्ल्डमा। कुन चाहिँ पाप होला यो पनि जान्ने सुनौ त। के हो? के हो? पैसा भए चाहिँ म तपाईँलाई नि एक एक हजार दिन्थेँ। Absolutely right. परमेश्वरको मन्दिरलाई नाश गर्ने एउटा शक्तिशाली पाप छ। म त्यो कम भन्दिनँ, त्यसको शक्ति छ। त्यही कारण त है आफ्नो बुढीलाई छोडेर अर्कासँग जान्छ त। त्यही कारण त नानीहरू रुए पनि छोडेर जान्छ त बाउ। शक्ति नभए जान्थ्यो। साह्रो हाँस्यो हाम्रो दिदीबहिनीहरू त। खै तपाईँको हिरो हो क्या हो त्यो पाप त? बेविचार त तपाईँलाई हिरो लाग्यो त हौ। हजुर, म झन् दिदीबहिनी मस्केको देखेर म त छक्कै परिसकेँ। बेविचारको नाम सुन्दा तपाईँलाई यस्तो मजा लागेको। हजुर, दाजुभाइ यो पापले के हुन्छ भन्ने कुरा म बोल्नेवाला छु त म। बेविचार अहिले संसारमा के पाप बढेर गएको छ? के हो? के हो बेविचार चाहिँ के हो त खासमा? एउटा जवान भाइ छ यहाँनिर, अलिक आँटिलो बोल्नु सक्ने भाइ, बेविचार भनेको चाहिँ के हो खासमा?
व्यभिचार भनेको ईश्वर विरुद्ध अथवा जुन चाहिँ यौन, जुन चाहिँ ईश्वरले रचना गर्नुभएको बाहिर गएको यौनलाई चाहिँ व्यभिचार।
जस्तै खुलस्त भन न, तिमी त नानीको बाउ हो नि।
फर इक्जाम्पल, जस्तो इक्जाम्पल, एउटा विवाहित श्रीमानले आफ्नो श्रीमतीदेखि बाहेक अरू कसैसँग यौन सम्बन्ध राख्छ भने त्यो चाहिँ व्यभिचार।
एब्सोल्युटली राइट भाइ, thank you. के अरे भन्नुहोस् त?
म त यस्तोमा तपाईँले थप्पडी मारेको देखेर म ताजुब पो भइरह्यो। हजुर, म त ताजुब भइरहेको छु नानी, केमा मारेको यो थप्पडी? यो तपाईँले सिकले राइट भनेकोमा मार्नु भएको हो कि बेबिचार त त्यस्तो दामी हो नि भनेर मार्नु भएको? सुन्नुहोस् है, आज के भइरहेको छ सुन्नुहोस्, म सिरियस छु यो कुरालाई। म हिजो आज म होल डे अलमोस्ट प्रार्थनामा बसेँ। म नेपाल छिर्दै गर्दाखेरि प्रभुले 3 दिन अनि 3 रात मसँग एउटै कुरा बोल्नुभयो। त्यसो भने सल्वानस व्यभिचारमा परेका पुस्तालाई चाहिँ तैँले छुट्टा भनिकन 3 दिन अनि 3 रात म सुत्न सकिनँ। मैले प्रभुलाई भने, प्रभु मैले कसरी भन्ने गइकन, किनभने यस्तो भन्दाखेरि नि दोष लगायो फल्ना, सिक्किममा हुँदैन व्यभिचार भन्छ। त्यस्तो मान्छेहरू छ नि त हौ, बुझ्नुभयो? म डराउँदिनँ त्यो कुरादेखि, आलोचनादेखि डराउँदिनँ। म सत्य बोल्नको निम्ति सेवक बनिएको हो। म सत्य बोल्नको निम्ति चाहिँ म सेवकाईमा आएको हो। अनि बाइबलले भन्छ सत्यले चाहिँ स्वतन्त्र दिन्छ। आमेन। अनि म त्यो सत्य बोल्दैछु। 3 दिन अनि 3 रात प्रभुले मसँग बोल्नुभयो। तनहुँमा पनि मैले अस्ति यही म्यासेजलाई बोलेँ, तर बोलाइको तरिका भिन्दै थियो। तर प्रभुले मलाई यो कुरा बोल्नु भन्नुभयो। मैले देखेँ त्यसको रिजल्ट यस्तो प्रकारले मान्छेको जीवनमा छुटकारा आयो। तनहुँमा नि मैले इमान्दार मान्छेलाई भेटेँ। मलाई थाहा छ नि आज तपाईँ कोठामा कतिको इमान्दार मान्छे हुनुहुन्छ। उनीहरू इमान्दार थिए, उनीहरूको जीवनमा नि भोलिपल्टदेखि पवित्र आत्माले शक्तिशाली काम गर्नुभयो। तपाईँको जीवनमा इमान्दार हुन जरुरी छ। व्यभिचार के हो? डरलाग्दो पाप हो। यसले परमेश्वरको मन्दिरलाई नाश पार्छ। के गर्छ हजुर? बाङबुङ बनाइदिन्छ, बाङबुङ भत्काइदिन्छ। यो व्यभिचारको पापले नि तपाईँको शरीरलाई बाङबुङ पारिदिन्छ। यो व्यभिचारको पापले नि तपाईँ नि 38 वर्षको 40 वर्षको क्रिस्चियन किन नहोस्, 5 मिनटमा नि 40 वर्षको सेवकाई नि जिरो हुन्छ, जिरो जिरो। 5 मिनटमा नि 40 वर्ष गरेको प्रचार जिरो हुन्छ। म खतरा कुरा बोल्दैछु, सुन्नुहोस्। 5 मिनटमा नि तपाईँ कस्तो भयङ्कर सेवक जिरो हुन्छ ओभरनाइट। यो पापले नि नाश गर्छ, नाश। यो पाप चाहिँ यस्तो डरलाग्दो नाश गर्ने पाप हो। अनि यो समय नि, यो अन्तिम समय भएको कारणले गर्दाखेरि नि, अनि बाइबलको प्रतिज्ञा अनुसार चाहिँ प्रभुले यो कुरा भन्नुभएको छ, अन्तिम दिनमा मेरो आत्मा योएल 2:28 पद अनुसार म सबमाथि खन्याउँछु। अगमबानी बोल्ने पुस्ता खडाउँछ, दर्शन देख्ने पुस्ता खडा हुनेछ, शक्तिशाली काम गर्ने पुस्ता खडा हुन्छ। तर शैतानलाई थाहा छ त्यो पुस्ता खडा हुन्छ भनिकन शैतानले के गर्दैछ भन्नुहोस् त? त्यो पुस्तालाई नाश गर्ने प्रोग्राम चलाइराखेको छ। अनि त्यो चाहिँ डरलाग्दो पाप चाहिँ के हो भनेदेखिलाई नि व्यभिचार, एडल्ट्री, एडल्ट्री। म इन्डियाको हुँ, मेरो राष्ट्रले चाहिँ नि व्यभिचार चाहिँ लिगल बनाइदिए सुप्रिम कोर्टले। म आज इन्डियामा गएर च्यालेन्ज दिन सक्दिनँ, किन व्यभिचार चाहिँ लिगल हो भनिकन। गभर्मेन्टले नि पास गरे, लिगल हो। तर वास्तवमा के हो भन्नुहोस् त? वास्तवमा यो कुरा के हो हजुर? के हो? के हो? तपाईँले चिन्नुपर्छ यो चाहिँ पाप हो। आज पाप चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ। आज दुःखको कुरा चाहिँ के छ भने नि, क्रिस्चियनले कुन चाहिँ पाप हो कुन चाहिँ पाप होइन नचिन्दाखेरि आज थाहै छैन कुन चाहिँ पाप हो। पाप त नि पास्टरको विरुद्धमा बोल्यो भने मात्रै पाप हो भन्ने बुझिरहेको छ, चर्चको विरुद्धमा बोल्यो भने पाप। तर व्यभिचार चाहिँ के हो त? त्यसले झन् नाश पार्छ। त्यति मात्रै पाप, टाइट हालेन भने पाप, चर्च गएन भने मात्रै पाप। तर यो चाहिँ पाप होइन। तैँले चिन्नुपर्ने यो चाहिँ पाप होइन। आज तपाईँले पापलाई चिन्नु सक्नुपर्छ। मेरो प्रियहरू, आज तपाईँले म नि इमान्दार बनिनु जरुरी छ। हामी अरू कुरालाई पाप, शनिबार आएन पाप, व्यभिचारमा लडोस् कि नलडोस्, तर शनिबार अगाडि देखिन्छ खुसी त लड, तिम्रो एक दिन समय आउँछ, पुग्नुको नर्क गुन्डा समय सक्यो त। अन्त सुन्नुहोस्, म तपाईँलाई चेतावनीको कुरा बोल्दैछु। समय पाउनुहुन्न, समय अहिले हो। यो कुरादेखि अलग हुन जरुरी छ। आमेन। आज यो पाप पनि जराबाट उखाल्न जरुरी छ। बाइबलले यो कुरा भन्छ। लु बाइबलले पढौँ त, लु बाइबलले के भन्छ त? भट्टाभट यो खण्ड पढिदिनुहोस्। पहिलो कोरिन्थी 6:18 पद। पहिलो कोरिन्थी 6:18। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्नेले मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। व्यभिचारदेखि के गर? हजुर, व्यभिचार गर भने बाइबलले भन्छ। व्यभिचार गर्दा हुन्छ भने बाइबलले भनेको छ। तर बाइबलले के भन्छ भन्नुहोस् त? हजुर, अलग बस, अलग बस, सँगै बस है केटाकेटीहरू भनेको छैन। सुन्नुहोस् है, म तँलाई अलिकति यसको स्पष्टीकरण दिन मन लाग्यो। सँगै बस है, लिभिङ रिलेसनमा, एउटै घरमा किरायमा बुढाबुढी जस्तो बस्दा हुन्छ। तिमी र मेरो हामी एउटै चुलाका खाउँ, तर कसैले सोध्यो भने तिमी र म यस्तो यस्तो भनौँ, संसारमा हुन्छ, तर प्रभुको अगाडि हुँदैन मेरो प्रियहरू। त्यसलाई व्यभिचार भन्छ। किन भन्नुहोस् यो पाप घिन लाग्दछ? यसले शरीरको विरुद्धमा के गर्छ? यसले पाप गर्छ। अनि के छ हाम्रो शरीर चाहिँ के हो भन्नुहोस् त? हजुर, हजुर, पवित्र आत्माको के मन्दिर। 19 पदले तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो पवित्र आत्मा तिमीहरूमा परमेश्वरबाट पाएका छौ भने र उहाँ तिमीभित्र बास गर्नुहुन्छ भने के तिमीलाई थाहा छैन? तिमी स्वयं आफ्नो होइनौ, तर तिमीहरू मोल तिरेर किनेका हौ। यस कारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आमेन। व्यभिचारदेखि नि यो पुस्ता नि अलग बस्न जरुरी छ। आज तपाईँले व्यभिचार गर्न पाउनुहुन्न। तपाईँ विदेशमा हुनुहुन्छ, श्रीमानदेखि टाढो, श्रीमतीदेखि टाढो, विदेश गएर व्यभिचार गर्ने लाइसेन्स फ्री होइन। तपाईँको श्रीमान विदेशमा छ, यहाँनिर कसैले देखेर तपाईँले व्यभिचार गर्न पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँले पाउनुहुन्न, तपाईँले पाउनुहुन्न। उसले मलाई माया गरेन, ऊ मदेखि टाढो छ, मेरो इच्छा, पाउनुहुन्न। तपाईँले पाउनुहुन्न। यो चाहिँ परमेश्वरको वचनको विरुद्धको पाप हो। यो चाहिँ पाप हो, यो पाप हो। तँले कि जति नै टाइट किन नदियोस्, जति नै तपाईँको चर्चको एटेन्डेन्स किन नहोस्, तर यसले तपाईँलाई नर्कको कुण्डा लान्छ। यो पापले नर्कको कुण्डा लान्छ। अहिले तपाईँलाई पत्याउनु भएन नि मैले बोल्दै, को हो त्यो श्रीमानलाई जज गर्ने? आयो माइन्डमा एक एकवटा वचन देखाउँछु आज म। त्यस्तोहरू कहाँ जान्छन्? एक एकवटा वचन देखाउँछु म। नर्कको कुण्डा जान्छ मेरो प्रियहरू। फाइनली कसको विजय भयो भन्नुहोस् त? शैतानको विजय भयो। त्यो येशू, जुन येशूले नि कलवरी क्रुसमा यस्तो कुटाइ सहेर, यस्तो थुकाइ सहेर, यस्तो नाङ्गो भइकन मानिस जातिको निम्ति उहाँ कलवरी क्रुसमा चढ्नुभयो, उहाँको बलिदान व्यर्थैमा जान्छ। को हो तपाईँ जसले परमेश्वरको बलिदानलाई व्यर्थैमा जान दिनुहुने? को हो चर्च? कसलाई दिएको छ अधिकार जसले येशू ख्रीष्टको रगतलाई ठट्टा गर्ने, जसले येशू ख्रीष्टको आज्ञालाई उल्लङ्घन गर्ने लाइसेन्स कसले दियो? कसले दियो तपाईँलाई? कसले दियो तर सरेआम पाप गर्नको निम्ति? कहाँबाट पाउनुभयो यो लाइसेन्स? तपाईँलाई थाहा छ, येशू ख्रीष्टले मूल्य चुकाएको छ। येशू ख्रीष्टले मूल्य चुकाएको छ। त्यो पापको निम्ति चाहिँ उहाँ नि नाङ्गो बलिदान हुनुभयो, नाङ्गो, नाङ्गो, तर ताकि तपाईँको शर्मलाई उहाँले ढाक्न सकोस् भनिकन।
त्यो बलिदानलाई नि फेरि पनि नाङ्गो पार्ने। कसले दियो यो आज्ञा? कसले सिकायो? कसको कुरा टेर्ने तपाईँ? के आज तपाईँ भन्ने, प्रभु म तपाईँको बलिदानलाई चाहिँ म खेर जान दिँदिनँ, तपाईँको बलिदानलाई म कदर गर्छु प्रभु। अनि उहाँले यो कुरा भन्नुभयो पहिले यूहन्ना 1:8 जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्ने एकले अर्कोको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। आमेन। धुने चाहिँ उहाँले मात्रै सक्नुहुन्छ, छुटकारा चाहिँ उहाँले मात्रै सक्नुहुन्छ। आमेन। तपाईँको कुनै कसैले पनि सक्दैन छुटकारा ल्याउनु। छुटकारा चाहिँ येशू ख्रीष्टको रगतमा मात्रै हो। तपाईँले यो कुरा भन्छ, व्यभिचारदेखि के गर? अलग रह। मसित पल्टाउन सक्छ, यहाँ सिद्धिएको छैन, कुरा लामो छ। प्रस्थानको 20:14 पदले छिटो पढिदिनुहोस्। हिब्रू 13:4 पद छिटो पढिदिनुहोस्। यर्मिया 13:27 पद पढिदिनुहोस्। लुका 16:18 पढिदिनुहोस्। मत्ती 19:9 पद पढिदिनुहोस्। हितोपदेश 6:32 पदलाई पढिदिनुहोस्। तपाईँलाई भन्नुपर्ने थुप्रो छ कुरा। प्रस्थान 20:14 लु छिटो। व्यभिचार नगर्नु कसले भनेको? मैले होइन, परमेश्वरको वचन चाहिँ व्यभिचार नगर। हिब्रू 13:4 छिटो। ओहो, सबैको बिचमा बिहा छ आदरणीय होस्। अझ मुनि पनि पढिदिनुहोस् दिदी। हजुर, वैवाहिक सम्बन्ध के गरोस्? नबिग्रोस्। सबैको बिहा चाहिँ के होस्? आदरणीय होस्। यहाँ हेर्नुहोस् है, तपाईँले बिहाको सम्बन्धलाई नाश पारिदिनु नि। हजुर, तपाईँले बिहामा जे पनि गर्नु पाउनुहुन्छ? पाउनुहुन्न। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। ए बाइबल यहाँ दिदीले पुरा नपढ्दाखेरि मैले त्यही कारण पुरा खोलेर पढिदिएको। ए येल्लो अन्डरलाइन लगाएको छु मेरो बाइबलमा, यहाँनिर अर्को बाइबलमा कोरिराखेको छु, यहाँ छिटो हुन्छ र यहाँनिर के लेखेको छ भन्नुहोस् त? सबै के होस्? फेरि पढौँ त लु। 1 2 3। दुराचारी र व्यभिचारीको इन्साफ कसले गर्नुहुन्छ? चर्चले, पास्टरले, सिल्मानस तामाङले, कसले? हजुर हजुर हजुर, कसले इन्साफ गर्छ तपाईँलाई? That means डराउनुहोस् न, डराउनुहोस् न। तपाईँलाई मान्छेले इन्साफ गर्नु सक्दैन त। मान्छेले भने त तपाईँले 10वटा भन्नु सक्नुहुन्छ। अन्युदेखि आई परमेश्वर यस्तो हुनुहुन्न, परमेश्वर रिसाउनुमा ढिलो हुन्छ, क्षमा गर्नुमा दयालु करुणामय हुनुहुन्छ। तपाईँले जे पनि भनेर टाल्नु सक्नुहुन्छ। तर परमेश्वरको एउटा स्ट्यान्ड छ, उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। उहाँ दोस्रोचोटि बादलमा आउँदै गर्दाखेरि प्रभुले तपाईँको दया करुणा देखाउनुहुन्न, त्यही दिन चाहिँ तपाईँको कामको इनाम दिनुहुन्छ उहाँले। व्यभिचार गरेको छ भने त्यसले मृत्युको इनाम पाउँछ भनेदेखिलाई पवित्रताको जीवन जिउनेहरूले चाहिँ स्वर्गको इनाम छ त्यो दिन। म तपाईँलाई ठट्टा गर्दिनँ मेरो प्रियहरू, म तपाईँलाई अल्मलाउन चाहदिनँ, म तपाईँलाई सत्यता बोल्न चाहन्छु। उहाँ आउँदाखेरि नि तपाईँलाई 10वटा हौडे पुल्ट्याङ पुल्ट्याङ सिकाएर नि चली चली भनेको छ, चल्दैन, चल्छ प्रभुले चल्छ, चल्दैन मेरो प्रियहरू। हजुर, आजकल नि एउटा कुरामा म तर्सिन थालेँ। आजकल मान्छेसँग फोटो खिच्दा नि सलोन भाइ र म त पुरा होस गर्ने बेलामा, सुन्नुहोस्, आज म कथा भन्छु तपाईँलाई ट्रुथ। हजुर, फोटो खिच्यौँ हामी त सेवक त जसले पनि आएर फोटो खिच्छ, फोटो खिच्यौँ। एउटा बहिनी रिसायो अस्तिको दिन, तपाईँहरूसँग मन दुखेको छ भने सलोन भाइले, भाइ छक्कै किन मन दुख्यो? तपाईँले मेरो बुढोलाई त दुईटा बिहा गरेर दुईटा बुढी राख्नुहुन्छ भनिदिएको रहेछ भने। हँ, त्यो हामीले चलाउनु भयो नि तर्स्यो। अन्त यहाँ तपाईँ सेवकहरूको त फोटो पठाइदिएको छ नि वाट्सएपमा, उसको बुढोसँग हामीले कहिले फोटो खिचेर फोटो पठाइदियो, यही दासले भनेको भनेर। हजुर, हाम्रो नामको फाइदा उठाउने नर्क कुण्ड जानुको लागि नउठाउनु। हामी सेवकको फोटो देखाएर चिट गर्ने नर्क कुण्ड जान्छन्, दिलाकी नगर्नुहोस्। हामी दुईटा बिहा गर्नु भनेर भन्दैनौँ, व्यभिचार हो त्यो, त्यसलाई व्यभिचार भन्छ। डरलाग्दो कुरा छ। बाइबलले तपाईँलाई दुईटा, तिनटा, चारटा, पाँचवटा घरवाली एउटा, बारवाली थुप्रो पाउनुहुन्न। पाउँछ यहाँ संसारमा पाउँछ है। संसारमा त वल्लो घर पल्लो घर, छिमेकी, डान्स गर्यो, नाच्यो, सेकुवा खायो है, मजा संसारमा पाउँछ मेरो प्रियहरू। सेकुवाको चाहिँ माथि सेक्दाखेरि चाहिँ साह्रो पर्छ है। यहाँ चाहिँ खसीको सेकुवा खाऊ, बुङ्गुरको सेकुवा खाऊ, तपाईँलाई लुसिफरले सेकुवा बनाउँदा पो कसो होला त फेरि। त्यो झिरमा चाहिँ मासु त मासु नै हुन्छ, तर आफू हुन्छ नि, याद राख्नुहोस्। तर ठट्टा गरेको होइन तपाईँलाई, यो हो सत्यता। यहाँ पो यहाँ सेकुवा खाँदै बियर खाँदै कान्छी नाचेको हेरिरहेछ हो। कान्छीले त्यति जति छोटो जामा लगाए त्यति राम्रो, त्यति हट अरे। सुन्नुहोस्, त्यति राम्रो हजुर। ओ छोरी हो, म आज तिमीलाई यो कुरा भन्छु, किन छोटो लुगा लगाएर नि छोरालाई नर्ककुण्डमा लानु खोज्ने? नलैजाऊ, तिमीलाई दोष नलाओस्। हेर छोरीहरू सुन, मैले नराम्रो प्रकारले भने मेरो पनि छोरी छ। म आज तिमीलाई यो भन्छु, तिमीहरूको जीवनबाट चाहिँ नि मान्छे नर्ककुण्ड नजाओस्। तिमी आँखा पो त्यस्तो हौ, विचार नराम्रो रहेछ, त्यति आँखा लगाइरहेको छ अन्त। हजुर, उठ्नु बस्नु जान्दैन। म छोरीहरूलाई भन्न चाहन्छु, छोरी हो, उठ्नु बस्नु सिक्नु पनि पर्छ हौ, बोल्नु सिक्नु पनि पर्छ। मेरो छोरीहरू, तपाईँ चाहिँ आशिषित बनिनुपर्छ। आमेन, आमेन। तपाईँ त एस्तर जस्तो हुनुपर्छ त जातिहरूलाई बचाउने। तपाईँ त त्यो अभिषेक पो छ त तपाईँको लागि त। तपाईँको लागि त नि यो केटाहरू फाइट पर्ने, यो लान्छु म त्यो लान्छु, तपाईँ वस्तु हो हजुर। होइन छोरीहरू, हाँस्यो त भाइ त मजाले। हजुर, कतिजना भनिसक्यो छोरा त्यस्तो च्याम्पियनसिपको कप होइन छोरीहरू, मान्छे हो मान्छे। आमेन। अन्त जसले भकाइ जाने, पाँचवटा नानीको बाउले जाउँ न भन्दाखेरि जाने, रातो बाइक चढ्ने, बिल्डिङ देखे जाने छोरीहरू व्यभिचारमा लडाउँछ। हजुर, हङकङ आर्मी बुढो आयो, ब्रिटिस आर्मी बुढो आयो, चल्छ अङ्कल जस्तो जाने। ओ छोरी, तिमी चाहिँ व्यभिचारको वस्तु होइनौ, तिमी चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हौ। तिमी आफूलाई चिन न, तिमीले आफूलाई चिन्नु जरुरी छ। तिम्रो दिनमा यहाँनिर कष्ट होस्, तिमी यहाँनिर खोले खानु परोस्, तर तिम्रो जीवन चाहिँ नि ईश्वरमा अनन्त अनन्त अनन्तसम्म रहिरहेको होस्। माथिको ठाउँ कसैले नखोसोस्। मेरो छोरीहरू माथिको कुरा नखोसोस्। यो संसारको चमक दमकले नि, पैसाले नि, बाजेले खोज्छ है छोरी, बाजेर आउँछ गोजीमा पैसा बोकेर। हजुर, नाता नातिनी भइसक्यो, बुढोको बुढो पैसा आउँछ। त्यस्तो बुढोसँग जाने अङ्कल बाउ भनिदिनु त्यस्तोलाई। हो छोराहरू, छोरीहरू जति जति सबै नराम्रो। आमा छ को हो त? आमा को हो? त्यही छोरीबाट आमा, त्यही छोरीबाट आमा। छोरी भनेपछि नराम्रो, नराम्रो विचार। आज 21 वर्ष भयो सेवकाई गरेको, अनि मलाई कहाँ दुःख लाग्छ भन्नु त? जहिले पनि नि प्रार्थना गरेर उभिनुपर्छ कि के छ प्रार्थनाको विषय? नराम्रो विचारहरू आउँछ, घिनलाग्दो कुरा आउँछ। म प्रभुसँग नि एउटा कुरा लाग्छ क्या, प्रभुले बाइबलमा कास यसरी लेखेको भए सेवकले घिनलाग्दो सोच्नेहरूको टाउको फुटाउनु पाउँछ भनेको भए म यहाँनिर मार्तल राख्थेँ। त्यस्तो प्रार्थनाको निवेदन आउने बित्तिकै सट्टै मार्तल निकाल्यो, तेरो विचार कहाँबाट आउँछ भन् त, यहाँ एक मार्तलले दुई फ्याक बनाइन्थे, सक्यो भनेर। ओ जवान छोरीहरू, ओ जवान छोराहरू, यो मन चाहिँ घिनलाग्दो कुरा सोच्ने मात्रै ठाउँ हो। यो चाहिँ व्यभिचारको अड्डा हो यो। हजुर, यो विचारबाट चाहिँ परमेश्वर बोल्नुहुन्छ। आमेन, आमेन। आज यो विचार पवित्र हुनु जरुरी छ। आमेन, आमेन, आमेन। आज विचार पवित्र हुन जरुरी छ। आज पवित्र हुन जरुरी छ। आज यो पापले के गर्छ, विचार ठिक छैन, चर्चमा नाचिरहेको छ, उता नाच्दै गरेको दिदीबहिनी हेऱ्यो कति उब्रिँदैछ, लुगा कहाँ सुक्यो। सुन्नुहोस्, एउटा उदाहरण दिन्छु। यदि नराम्रो विचार नि दाजुभाइको नहुनेमा नि यो छोरीले यहाँ स्ल्यान्ड भएको छ नि, हामीले यो लुगा ओढाउनु पर्ने थिएन होला। उसलाई जस्तो ओढ ठिकै थियो त अन्त, यो किन ओढाएको भन्नुहोस् त? विचारले घिनलाग्दो छ नि त, त्यो घिनलाग्दो विचार नपरोस् भनेर ओढाइदिएको। बुझ्नुभयो कुरा? विचार यति साह्रो घिनलाग्दो छ। मैले अघि हाम्रो टिमको छोरालाई भन्छु, छोरीहरूलाई नछुनु, प्रार्थना नगर्नु, दिदीबहिनीहरू छ अलग्गै। विचार यति साह्रो घिनलाग्दो छ, कसरी टक्रे के हो दिदी दाजुलाई जिगिनबाट आएर त केटीहरू मात्रै प्रार्थना गर्छ त अन्त, हाम्रो नेपालको चेलीबेटीहरूलाई मात्रै हात राख्छ त। विचार घिनलाग्दो छ नि त, विचार घिनलाग्दो छ, विचार घिनलाग्दो छ। आज यो विचारलाई निकाल्न सक्नुपर्छ। आमेन, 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 आमेन। आज यसलाई फ्याँकिदिउँ हामी। बाइबलले यो कुरा भन्छ। म फेरि पनि पढ्दैछु, परमेश्वरको वचनलाई याद राख्नुहोस्। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, बिहा आदरणीय होस्। दुईटा, चारटा, पाँचवटा बिहा गर्नु पाउनुहुन्न जवानहरू। नेपालमा एउटा, मलेसियामा दुईटा, मलेसियामा एउटा छ, नेपालमा र चारटा पाउनुहुन्न। उदाहरण दिएको नि, पाप, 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 त्यसलाई व्यभिचारलाई पाप भन्छ। बाइबलले के भन्छ? वैवाहिक सम्बन्ध नबिट्युनुहोस्, किनकि दुराचारी र व्यभिचारको इन्साफ परमेश्वरले गर्नुहुन्छ। दुराचारी भने चाहिँ नि क्यारेक्टरलेस भनेको नि, हजुर, नराम्रो। बुढा यता छ, अर्काको बुढासँग बात मार्ने भनेको, शारीरिक सम्बन्ध राखेन त रातभरि औ कहाँ छ, कहाँ छ, मेरो उता त फोन आउँदैन, तिमीसँग म तिम्रो पो याद आयो। दुराचारी भन्छ त्यसलाई। बुढाको याद आएन, अर्काको बुढाको याद आयो। सुन्नुहोस् है, अर्काको बुढीको याद आयो दाजुभाइहरू, ओ कान्छी के छौ, के हुँदैछौ, याद आयो। दुराचारी। मैले न्याय गर्दिनँ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ। आजदेखि तपाईँको दुराचारी छ भनेदेखिलाई, क्यारेक्टरलेस, मोरललेस तपाईँ छ भनेदेखिलाई प्रभुको रगतमा तपाईँले क्षमा मागेको हुनुपर्छ। आमेन, आमेन, आमेन। यर्मिया 13:27 पद कसैले पढिदिनुहोस् लु। यहाँनिर एउटा राष्ट्रको व्यभिचारको विषयमा लेखेको छ।
मैले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू, तेरो व्यभिचार, तेरो कामोद्दीपनको तिमीलाई, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार, त कहिलेसम्म यसरी अशुद्ध बस्ने?
परमेश्वरले नि यरूशलेम देखिकन भन्यो, ए धिक्कार, तैँले के गर्छौ? तैँले गरेका व्यभिचारलाई मैले देखेको छु, तेरो कामोद्धपनलाई देखेको छु, कहिले छ तेरो वेश्यावृत्तिलाई देखेको छु। परमेश्वरले धिक्कार भन्नुभयो। सुन्नुहोस् है, सुन्नुहोस् मेरो प्रियहरू, जुन नियति हाम्रो राष्ट्रभित्र पस्दैछ नि, सोदम अनि गोमोरा कतिलाई नाश भयो भन्नुहोस् त हजुर? प्रार्थना गर्ने मान्छेहरू भएको गरेर आगो झरेको हो हजुर? के कस्तो मान्छेले गर्दा आगो झर्यो हजुर? व्यभिचारीहरू हुँदाखेरि पवित्र आत्माको आगो होइन, भस्म पार्ने आगो झर्यो। याद राख्नुहोस्, यो ठाउँमा हाम्रो जातिमा नि जागृति आउनु पर्ने नि। हाम्रो भूमि आज व्यभिचारदेखि मुक्त हुन जरुरी छ। हाम्रो ठाउँ व्यभिचारदेखि मुक्त हुन ठाउँ जरुरी छ। अरू त्यस्तै हो, उनीहरू त्यस्तै हो, प्रार्थना नगर्ने उनीहरू त्यस्तै हो भने तपाईँ हात लाएर हेर्ने के तपाईँ के गर्ने त? आज तपाईँको ठाउँको लागि तपाईँ उभिन सक्नुपर्छ मेरो प्रियहरू। म गान्तोकमा नि मेरो छोरीहरूलाई भन्दैछु, है तैँले त्यो नराम्रो काम गर्ने छोरीहरूलाई प्रार्थना गरिनस् भने तँ जिम्मेवारी हुन्छस्। कसले प्रार्थना गर्ने हो? म हराउँछु माथि मेरो छोरीहरूलाई। म चाहिँ कसले गर्छ, को उभिन्छ? त्यो वेश्या वृद्धिमा हुँदै गरेको नर्क कुण्डको पनि को हुन्छ जिम्मेवारी? तँलाई बोल्दैन भनिकन चलाउँछु, तँलाई लागेर दुःख भनिकन, तेरो प्रार्थनाको कमीले त्यो मर्दैछ भनिकन। मेरो छोरीहरू अर्का वेश्या वृद्धिमा छन् भनेदेखिलाई रमाउने तपाईँ? अरू व्यभिचारी छ भने तपाईँ यो घिनलाग्दो क्यारेक्टर भएको तपाईँ प्रार्थना नगर्ने अन्त? प्रभुले त्यो व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ। अब राष्ट्रको नियतिहरू परिवर्तन गर्ने जाति प्रभुले खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। प्रभुले त्यस्तो व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ। लुका 6:18 पद, लु कसैले पढ्नुहोस् त छिटो। 16:18, सरी 16:18, 16:18। जसले आफ्नी पत्नीलाई त्यागेर अर्कालाई विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, र श्रीमानबाट त्यागेकी स्त्रीलाई विवाह गर्ने मानिसले पनि व्यभिचार गर्दछ। डिभोर्स, तिमीलाई म डिभोर्स दिन्छु, म अर्को लान्छु, तिमीलाई डिभोर्स गर्छु। ए चल्छ त यहाँ, कोर्टले दिन्छ, चर्चले पनि रोक्नु सक्दैन। पास्टरले के छ, मेरो चर्च छोड्दै तिमी अर्कोमा जाँदा ढुक्कै हुन्छ। तर प्रभुले चाहिँ छोड्नुहुन्न तपाईँलाई। के गर्छ त्यसले? ल्याउने कान्छी हौ दाजुभाइहरू, ल्याउने कान्छी। हजुर हजुर, कान्छी जाने दिदीबहिनीहरू जाने? हजुर हो। पास्टर सुनिराख्नुहोस्, राम्रो खबर आउँदैछ। म पढ्दैछु परमेश्वरको वचन कडा छ, सुन्नुहोस् राम्रोसितले। जसले आफ्नो पत्नीलाई त्यागेर अर्को विवाह गर्छ त्यसले व्यभिचार गर्दछ। तिमीसँग त मिलेनौ, मन मिलेनौ, तिमी त मैले भनेको जस्तो भएन, जस्तो दोष लगाउँदा पनि हुन्छ। तातो हेरेन, चिसो हेरेन, मलाई याद गरेन, मेरो लुगामा स्त्री लगाइदिएन। केटीलाई देखेर तपाईँले जब आफ्नो श्रीमतीलाई छोड्नुहुन्छ नि, त्यसलाई व्यभिचार भन्छ। छोराहरू सुनिराख्नुहोस्, विवाह खेलाँची छैन, विवाह नि खेलाँची होइन, बिहाको कभनेन्ट। यो रिङ लगाएको छु मैले यहाँनिर एउटा। म सेवक हुँ, आज 14 वर्ष भयो बिहा गरेको। यसको फुपूलाई बिहा गरेको मैले, कालो टी सर्ट लाउने, यहाँ विजय छ, दुईटा छोरा। ओ बिपी, ओ बा, ओ बिन्द, यो दुईटा छोरा छ यहाँ। यो छोराहरूको अगाडि म भन्न सक्छु, मैले जीवनभरि आजसम्म मेरो श्रीमतीलाई मैले माया गरेको छु, मैले माया गरेको छु। मेरो श्रीमतीलाई बाहेक नि मैले अरू केटीलाई हेरिनँ। यिनीहरू दिनरात मसित छ। मेरो क्यारेक्टर, मेरो हेराइ झुकाउ अरू केटीसँग भएन। मेरो श्रीमतीलाई म इज्जत गर्छु। यो बिहाको कभनेन्ट चाहिँ बाँचेको छु। नेपाल आयो, नेपालमा नाच्छु न, घुमु न, फेवातालमा बोटिङ गर्नु जाँदा हुन्छ, आवे कान्छी त्यहाँनिर। हजुर, तपाईँ होटलमा सुतेको कसैले देखेन नि, तपाईँ होटलमा सुतेको कसैले पनि देखेन, तपाईँको श्रीमतीले पनि देखेन, बाउआमाले पनि देखेन, पास्टरले पनि देखेन, तर येशू ख्रीष्टले चाहिँ देख्यो। बुझ्नुभयो? Thank you छोरा, बस। त्यसलाई व्यभिचार भन्छ। आजदेखि तपाईँको विवाहित सम्बन्धितमा भएको मान्छेहरू नगर्नुहोस् खेलाची, नगर्नुहोस् खेलाची। तपाईँ त्यसलाई व्यभिचार भन्छ, डरलाग्दो। ल फेरि पढौँ न मत्तीको 19:9 पद। म तिमीहरूलाई भन्दैछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो पतिलाई त्यागेर अर्कोसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागेकी विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। मैले भनेको हजुर, गुण छैन कुनै के छैन भनेर नि मिलेन, हाम्रो त बाउलाई च्यारेन, आमालाई च्यारेन, तातो चिसो हेरेन भनेर दोष लगाएर खेद्छ नि बुढीहरूलाई, बुढाहरूलाई। कमाएन भने है, छोरी पनि कहाँ कमी, कमाएको अलिकति पैसावाला पायो भने त बुढा नराम्रो भइहाल्छ, नराम्रै। तिमी त त्यसको छेउमी, तिमी पनि जुत्ताको लायक पनि छैनौ, अर्काको हेर त, अर्काको बुढालाई पो गुण, अर्काको बुढीको गुण होइन मेरो प्रियहरू, व्यभिचार। तर त्यो व्यभिचारको कारणले त्याग्यो। यदि व्यभिचारिणी छ तपाईँले त्याग्दा भयो, तर व्यभिचारिणी छैन भने कस्तो डरलाग्दो कुरा। तपाईँले त्याग्न पाउनुहुन्छ? यो बाइबलले भन्छ व्यभिचारको कारण बाहेक अर्को स्वास्नीलाई तिमीले ल्यायो भने के हुन्छ? त्यो व्यभिचार हुन्छ। डरलाग्दो कुरा छ। अब यत्रो व्यभिचारको कुरा त हेऱ्यो, अलिअलि पाप पनि थाहा पायो, तर यो व्यभिचार चाहिँ वास्तवमा चाहिँ के चाहिँ गर्छ त? तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटो बोल्नेहरू, ढाँटुवाहरू भनेको। ढटुवारे भन्छ नि, मैले ज्योतिमा ढाँटिदिएँ, मैले छलिदिएँ, ढटुवारेहरू। बिहा गरेको कहाँ? कसम तिमीले कसम होला, मैले कहाँ गर्छु बिहा, म कन्या केटा हो नि। चारजनाको नानीको बाउ। फेसबुकमा ढाँट्नु सक्छ है दाजुभाइहरू, एडिट गर्दा हुन्छ नि त अनुहार, चाउरी परेको अनुहार तन्काउँदा हुन्छ। छोरीहरू कालो अनुहारलाई गोरो बनाउन सक्छ फोटोसपले। अहिले त फोनभरि छ नि एडिट गरेर, अहिले म काले गोरे बनाउन सक्छु। टटुवारेहरू, झुक्काउनेहरू, फेसबुकमा अर्काको छोरीलाई झुक्काउने, अर्काको बुढीलाई झुक्काउने, अर्काको बुढालाई झुक्काउने, अर्काको छोरालाई झुक्काउने डटुवारेहरू, डटुवारेहरू सुन्नुहोस्, व्यभिचारीहरू, डटुवारेहरू, झुटो बोलेको सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्ड हुनेछ। त्यो दोस्रो मृत्यु हो। मैले लेखेको होइन यो बाइबल, यो वचन स्वयं परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर के भन्दै हुनुहुन्छ भन्नुहोस् त? के हुन्छ अरे भन्नुहोस् त? के हुन्छ अरे? हजुर, हेलो, के हुन्छ अरे? हजुर, के भनेको दोस्रो मृत्यु भनेको? के भनेको? यहाँनिर नि घुसी घुसीले दिएर मान्छे मर्छ नि। बेबिचारीलाई कुटेर मारे अरे भनेर सुन्नु भएको? यहाँ त मारे मरे नि, यहाँ सकियो। शरीर, प्राण, आत्मा छ, तिनवटा कुराले बनेको मान्छे। यो आत्मा चाहिँ अजम्बरी हो, अजम्बरी। अनि यो आत्मालाई के गर्नुहुन्छ परमेश्वरले? न्याय गर्नुहुन्छ। अनि त्यो आत्मा कहाँ जान्छ अरे भन्नुहोस् त? दोस्रो मृत्यु चाहिँ नर्कको कुण्डमा जाँदछ। मऱ्यो फेरि आत्मा। अघि त धुलाइले, पापले, रोगले, एक्सिडेन्टले शरीरलाई मात्रै मारेको थियो, तर नर्कको कुण्डमा जाँदा आत्मा जाँदा चाहिँ के भयो? पुरा मृत्यु भयो, दोस्रो मृत्यु। अब नर्कको कुण्डबाट चाहिँ कहिले पनि आशा छैन फर्केर आउने। व्यभिचारले कहाँ लान्छ अरे भन्नुहोस् त? एकछिन सुन्नुहोस्, नर्क कुण्ड स्वर्ग भन्दा भन्दा सुन्दा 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 क्रिस्चियनहरू थेत्तर भएको छ। क्रिस्चियनहरू थेत्तर भयो। अब सुन्नुहोस् है, थेत्तर भने बुझ्नुहुन्छ हजुर? अर्को भाषा के छ भाइ? अटेरी भाषा हजुर, पचाइसक्यो। के हुन्छ अन्त, को को आएको थियो, म गइ त गइ त के भयो अन्त? छोरी सजिलो छ। ए पास्टर म गइ गइ तपाईँलाई चाहिँ के भयो अन्त? तपाईँ भएन भएन म नगएको नि म गएँ। सजिलो छ यहाँ भन्नु, यहाँ घुर्की देखाउनु सजिलो छ, यहाँ झगडा पर्नु सजिलो छ, यहाँनिर धमास देखाउनु सजिलो छ, यहाँनिर पोलिटिकली करेक्ट हुनु सजिलो छ। म भित्र त अहिले कति थाहा छ, मैले बाहिर हेरेर मैले न्याय नगर्नुहोस्, मेरो आत्मा यीशुसँग जोडेको छु। ठिकै हो, यहाँ ढाँट्नु सक्छ, यहाँ जे भन्दा पनि पाउँछ। सुन्नुहोस् है, यहाँ जे भन्दा पनि पाउँछ। तर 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 नर्कको कुण्ड चाहिँ कस्तो भनेदेखिलाई नि, कहिले ननिप्ने आगोको कुण्ड चाहिँ त्यहाँनिर छ, कहिले पनि निप्दैन। नर्कको कुण्ड नि कस्तो छ भने नि, मैले सानो डेमो कसो गर्नु भने म तपाईँलाई सिकाइदिउँ। ग्यास त सबको घरमा छ, ग्यास बाल्नुहोस् लाइटरले, 5वटा औँलीले यसो गरेर डढाएर हेर्नुहोस्। यदि डढेन भने नि तपाईँ नर्कको कुण्ड जाने लायकको मान्छे हो। किन पोल्दैन नि त तपाईँलाई, नपोल्ने त जाँदा हुन्छ नि त हौ। पोल्यो भने चाहिँ नर्कको कुण्ड नजानु। पोल्दो रहेछ आथाउ भन्नु पाएन, आथाउ भन्नु पाएन। नर्कको कुण्डमा चाहिँ भन्छ नि सल्फरको ग्यास अरे, जो चाहिँ नि मान्छेले सास फेर्न सक्दैन। नर्कको कुण्ड आउनेहरूको गवाई गएर देख्नेहरूको गवाई सुन्नु भएको? कसै मान्छेले भन्यो तपाईँलाई नर्कको कुण्डमा डिस्को थियो, सकिराहरू नाच्दै थियो त्यहाँनिर, त्यहाँ म पनि एकछिन नाचेर आएको नि, बियर खाएर आएको दुई तिनवटा। सुन्नु भएको? सुन्नु भएको हजुर? नर्कको कुण्ड आउनेले दर्शन के देखे भन्छ, पुरै डर लाग्दो थियो, म कामे त्यहाँनिर। राइट, नर्कको कुण्डमा सबैभन्दा बेसी के छ भन्नुहोस् त? डर छ, डर छ त्यहाँनिर, त्यहाँ चाहिँ डर छ। एउटा दिदी मेरी के वेक्सर भन्ने मान्छेले नि, त्यो लेडीले नि कस्तो दर्शन देखे भन्नुहोस् त? नर्कको कुण्डको दर्शन देख्दै उसले भनेको छ, भागेको जस्तो हुन्छ अरे मान्छे, डरले कालियो, एसिडको नि समुद्र आउँछ अरे पछाडिबाट खेदेर, कुदेको छ, कालेको छ, बचाऊ भन्यो, खुट्टा त तीको ती हुन्छ अरे, कुद्नै सक्दैन। त्यो एसिडको नि समुद्रले छ्याममा झारेर प्लात प्लित पिल्चाएर लान्छ अरे। ठट्टा नगर्नुहोस्। नर्कको कुण्ड नि यहाँ बियर खाएर खुट्टा हलाउँदै सिगरेट चुरोट तान्दै गरेको त्यस्तो मजाको होइन। नर्कको कुण्डमा चाहिँ तपाईँहरूको नि चुरोट बनाएर शैतानले तान्छ, याद राख्नुहोस्। मैले अघि नै भनेको छु, सेकुवाको कुरा गर्दैछु, नेपालीले सेकुवा खान्छ नि बुझ्छ कुरा, तपाईँलाई सेकुवा बनाउँछ त्यहाँनिर, याद राख्नुहोस्। नर्कको कुण्ड चाहिँ दोस्रो मृत्यु हो। अनि यो पापले चाहिँ नि रिवार्ड कहाँ लान्छ भन्नुहोस् त? नर्कको कुण्ड। स्वर्ग चाहिँ कस्तो हो? स्वर्ग कस्तो हो? बोरिङ छ हजुर। कस्तो स्वर्ग? जहाँ आनन्द, जहाँ आनन्द, जहाँ आनन्द, जहाँ आनन्द, जहाँ आनन्द, कहिले टुङ्गिँदैन। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन। आज तपाईँले पाएको यीशु त त्यस्तो बतायो, त्यो प्रभुमा पाएको त तपाईँले यीशु ख्रीष्टको त्यो रगतमा तपाईँको छाप लागेको त, तपाईँको त्यो रगत र बलिदान चाहिँ नर्कको कुण्ड लानको निम्ति होइन, अनि त्यो रगत र बलिदानले चाहिँ तपाईँलाई स्वर्ग लानको निम्ति हो। आमेन। आज मेरो प्रियहरू, आज व्यभिचारदेखि अलग रहन जरुरी छ। आमेन, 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 आमेन। व्यभिचारले नि कसैलाई पनि छोड्दैन। यदि म सेवक हुँ, म सेवक, मलाई छोड्दैन, मलाई नर्कको कुण्डमा लान्छ मैले व्यभिचार गरेँ भने।
यहाँ पास्टरहरू हुनुहुन्छ, 10वटा चर्च होला, 20वटा होला, 25वटा, 1 लाखै होला। जुन दिन व्यभिचार गर्छ नर्क कुण्ड जान्छ। एक्सक्युज पास्टरहरूलाई त छैन हौ, एक्सक्युज प्रार्थना गर्ने आमाहरू छैन, एक्सक्युज जनहरू छैन, एउटै सजाय छ त्यसको, नर्क कुण्ड हो। व्यभिचार त्यस्तो चिज हो मेरो प्रियहरू। आज यसदेखि अलग हुन जरुरी छ। आमेन, आमेन, आमेन।